खुट्टातिर पड्काइदियो भने त अलिकति हानि नोक्सानी हुन्थेन नि त। ओरिजिनल गोली टाउकोमा हान्ने, अर्काको पैसाले, जनताको पैसाले किनेको गोलीले जनता छोरा मार्ने, खबरदार हत्याराहरू। जनताको पैसाले किनेको बन्दुकले जनताले चाहिँ नखाई नखाइकन यो आज खान्थ्यो नि भरे नखाइकन किनेको, तिमीहरूलाई कर तिरेर जनता बसे होइन, यति फोकटिया भनिदियो हौ बाह्र होला होइन। पैसा आउने पावर हुनलाई त फोहोर हुँदो नि त जेल पनि छुट्टै बनाएर हुन्छ जेल अलग अलग, धनीलाई भ्रष्टाचारीलाई अलग बनाइ राम्रो एसीको बनाइदिया हुन्छ नि जेल पनि। किन हस्पिटल लानु पर्यो? हस्पिटल किन लानु परेको त नि? त्यहाँ जेलमा लगेर राख्नु परेन। हत्यारा अपराधीलाई त जेलमा लाने हो नि त, घरमा लगेर तेल लगाएर राख्ने हो, हस्पिटलमा लगेर होला होइन। पैसा आउने पावर हुनलाई त फोहोर हुँदो नि त जेल पनि छुट्टै बनाएर हुन्छ जेल अलग अलग, धनीलाई भ्रष्टाचारीलाई अलग बनाइ राम्रो एसीको बनाइदिया हुन्छ नि जेल पनि। किन हस्पिटल लानु पर्यो? हस्पिटल किन लानु परेको त नि? त्यहाँ जेलमा लगेर राख्नु परेन। हत्यारा अपराधीलाई त जेलमा लाने हो नि त, घरमा लगेर तेल लगाएर राख्ने हो, हस्पिटलमा लगेर। सबैलाई नमस्कार, यस च्यानलमा तपाईँलाई स्वागत गर्दछु। नयाँ हुनुहुन्छ भने तपाईँले भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। पुरानो हुनुहुन्छ हेरिरहनु भएको भने लाइक सेयर सब्सक्राइब हेर्न नगर्न नभुल्नु होला। 3 करोड नेपालीमा पुग्याउने भिडियो तपाईँको अगाडि माझमा एकदम महत्त्वपूर्ण कुरा अनि तपाईँलाई बोल्न जीवनमा अगाडि बढ्न सहज हुने तरिकाको भिडियो म तपाईँको अगाडि लिएर आएको छु। तपाईँहरूले सबैजनाले हेर्नुहोला, नेपालमा इन्डियामा जुनैसुकै ठाउँमा हेर्दै हुनुहुन्छ। एकदम यो कुरालाई चाहिँ तपाईँले चाहिँ ध्यानसित सुनेर अनि बुझेर मात्रै होइन, त्यसलाई चाहिँ त्यो कुरालाई अगाडि बढाउन सहायता सपोर्ट गर्नुपर्छ। परेको बेलामा, समस्या परेको बेलामा, कोहीलाई, कोही व्यक्तिलाई समस्या परेको बेलामा यो कुरा सुनेर तपाईँले केही समस्याको हल अनि हेल्प गर्न सक्नुहुन्छ कोही व्यक्तिलाई है। कतिपय व्यक्तिहरू आज समाजबाट अलग भएर बसिरहेका छन्। समाजबाट अलग भएर बसेका व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने देशको लागि लड्नेलाई होइन, देशको लागि कतिजनाले शहीद भए। भदौ 23 गते र 24 गतेको आन्दोलनमा, जेनजी आन्दोलनमा जेनजीहरूले कतिजनाले आफ्नो प्राणलाई बाटैमा गुमाउन पर्यो। कारण के त? कारण चाहिँ एउटै छ त्यहाँनिर पुर्याउनुको कारण। कोही चाहिँ खेलाडीहरूले खेल खेल्दै गर्दा कोही पहिला अगाडि पुग्छ, कोही पछाडि पुग्छ। त्यस्तै हो, बच्चाहरू अगाडि पुगे संसद भवनको अगाडि, अनि खेल खेलाउने चाहिँ अगाडि पुगेन। यो भएको हो भिडियोमा चाहिँ, यो भएको चाहिँ खास कुरा त्यो दिनको समस्या चाहिँ म यसै भिडियोमा तपाईँलाई भन्न चाहन्छु। अनि नत्र भने अहिलेसम्म एउटा रसिद खतौडाका मम्मी भनौँ न, मम्मी नै भनिदिउँ, अनि रसिद खतौडाकी मम्मी मात्रैलाई त्यो ठाउँमा पुर्याएर अनि त्यो संसद भवनमा पुर्याएर सांसद बनाएर एउटा कोट लगाइदिनेमा सबै जेनजीका आमा बाबुको मन शान्ति होला त? खबरदार, यो कुरा चाहिँ शान्ति छैन। यो कुरा म कुरा उठाउनु पर्छ। सबैजनाले चाहिँ अहिले अब नेपालमा धेरै भेडाको फारम पनि छ, भेडाहरू जनता पनि धेरै भएर हिँडेछन्, सत्य कुरा बुझ्दैनन्, सत्य बुझ्न गाह्रो पनि हुन्छ है। सत्य कुरा बुझ्नलाई जो पार्टीले क्षमता हुँदैन। एउटा कुराहरूमा त्यहाँ ध्यान या सोच यो खपडीमा राखिरहेको बेलामा अर्को कुरा छ्यास्स चाहिँ युट्युबे मिडियाहरू, फटा मिडियाहरूले अर्को भ्रम फैलाइदियो, त्यो कुरा हरायो। त्यो कुरालाई गम्भीर लिन सक्दैनन् है। त्यो कुरा के भइरहेको थियो, किन हरायो, हराउन भएन नि त। तपाईँ एउटा मानिसलाई तपाईँ ठाउँमा लगेर सरकारी जागिर दिएर अनि गरे जस्तो नाटक गर्नुहुन्छ तपाईँहरू। हात कसको छ यो हात? जेनजी मार्नुको हात। एकदम दुधको दुध पानीको पानी पार्नुपर्छ है नेपाली जनताहरू। त्यत्तिकै तपाईँले नछान्नु होला। कतिपय जेनजी जेलमा छन्, के कारणले जेलमा पर्यो त? देशको लागि लड्नलाई चाहिँ रगत बगाउनु पर्छ अर्काको छोराको अब ठाउँमा पुग्नलाई, अब सत्तामा पुग्नलाई गरिबको जनताको रगत बगाउनु पर्ने? तिमीहरूको छोराछोरी बगाएर काटेर बगाएर के हुन्थ्यो? अनि त्यो अगाडि नपुग्नुको कारण अगाडि अगाडि बिचरा म त सामान्य घटना, सामान्य एउटा सामाजिक सञ्जालको अब फेसबुक युट्युब बन्द भयो भनेको थिएँ होइन। अनि त्यही भएर बच्चाहरू हो हल्ला, अब गाह्रो भयो होला, पढ्ने लेख्नेलाई, कोहीले गेम खेल्नेलाई के गर्नेलाई पनि गाह्रो भयो होला।
बच्चाहरूलाई त्यही त हो नि, नगरी नहुने कुराहरू गर्न नहुने कुरा त्यही गरेर गर्नुपर्छ। गाह्रो भएर हो हल्ला गर्नलाई स्कुलको ड्रेसमै गएका थिए। स्कुलको ड्रेसमा जाँदैमा अर्काको बच्चालाई ताकी ताकी निधारमा गोली हान्ने, छातीमा गोली हान्ने अनुमति कसले दियो? बालेन सरकार, म तपाईँलाई भन्दै तपाईँ भन्दैछु, अरू जस्तो नालायक होइन म तपाईँ बोल्ने, बेइज्जती बोल्ने, फोहोर बोल्ने, शराब गाली मेरो मुखबाट आउँदैन जसले पाए त्यही मान्छेलाई है। तपाईँ नि मान्छे त मान्छे, हामी जस्तै हो, हामीभन्दा अरू ढाँचाले केही बनिएको छैन। तपाईँको दारी लामो छन्, झ्याप्प परेका होइन, त्यो फरक हो। तपाईँ महिला लिङ्ग हो, म तपाईँ पुरुष लिङ्ग मात्रै हो। तपाईँमा खै त विवेक, खै त? यो चाहिँ कलिला कलिला मुनाहरूलाई चाहिँ अब मरेको मरे हो त, हरायो त कुरा। त्यसो भए अब जेन्जी आयो गयो होइन, गयो। यो कुरा के कहानी मात्रै भएको हो? यो कुरा कहानीमा फिसाल्ने काम नगर्नु होला। जेन्जीको बारेमा कोही पनि बोल्ने छैन अहिले, अर्कै हो हल्ला, अर्कै हो हल्ला। सुदन गुरुङ चाहिँ प्रधानमन्त्री भएर फेरि निकालेर फेरि ल्याएर, किन निकालेको त? फाल्ने भयो, किन ल्याउने भयो, किन निकालेको? तिम्रो त बाउको घर हो त्यो, ल्याउने लाने राख्ने पुर्याउने गर्ने ठाउँ हो। घरिघरि ल्याउने घरिघरि लाने के हो त्यो? बाख्रा भेडा खोरा थुने आसन थुन्ने फेरि निकाल्ने हो? के हो त त्यो? के गर्न खोज्या हो, भन्न खोज्या के हो? मन लाए आयो भयो, मन लाए गयो भयो भन्दा अरू मान्छे कोही पनि छैनन्? अलिकति पढे लेखेका, अलिअलि अलिकति नलेज भएको छैन कोही पनि अरू यो देशमा? गोर्खामा नि अरू नि होलान् पढे लेखेका, अलिकति कानुन प्रक्रिया बुझेका। हो हल्ला गर्दैमा प्रधानमन्त्री गृहमन्त्री हुन सकिन्छ? जसको शक्ति त्यसको भक्ति हो यो नेपाल। के हो त भन्न खोजेको कुरा? जसको शक्ति त्यसकै भक्ति हो नेपाल। कसैलाई चुन्नु पर्यो नि त, अलिकति युनिटी पावर भएको मान्छे चाहियो नि त। त्यहाँनिर गएर चाहिँ जुन समस्या आयो नि समाधान गर्न सक्नु पर्यो नि त। खिर खास्टै हुन्छ जताततै गएर, जहाँ गएर खिरै खास्टै हुन्छ, जहाँ पनि खिर भेट्छ। कोही बेलामा त जाउलो खानुपर्छ, कोही बेलामा मकैको च्याख्ला पनि खानुपर्छ, सधैँ खिर मिल्छ? र नेपाली जनतालाई खाना मिले छैन, हरेक कुरा कर लाएर खिर खान कहाँ पाइन्छ? जनतालाई चाहिँ केही पनि छैन। यो पनि यो पनि चाउचाउदेखि लिएर पानीको बोतलदेखि लिएर तपाईँको के के छ कर नेपाली जनता तिर्नुपर्ने बाध्यता। अनि चाहिँ अहिले चाहिँ मजाले चाहिँ खिर खाँदै मासु भात खाँदै हिँड्नलाई मजा छ तपाईँहरूलाई। काम गर्ने भए जाने त्यहाँ त, के खान जाने त्यहाँ? लाखु धपाउन मङ्की धपाउन जाने हो त्यहाँ र? के खान जाने हो त घरिघरि? अरू पनि छन् गुरुङको बच्चा, मगरको बच्चा, बाहुनको बच्चा। बाहुन मन पर्दैन, बाहुन साथ साँठगाँठ गर्न मजा हुने, अनि बाहुनको चाहिँ अनुहार हेर्दा राम्रो लाग्दैन? पैसा कमाउन त साँठगाँठ गर्न त मजा हुन्छ त बाहुनसित। अनि काम गर्ने बेला चाहिँ अनि बाहुन चाहिँ भएन, अब बाहुन निकालेको भने दोष भयो एउटा। आफू गल्ती गर्ने, भेडाले खायो बाख्राको कान काट्ने, बा भेडाले बाख्राले खायो भेडाको कान काट्ने भन्ने उखान थियो एउटा, त्यही हो। के गर्यो त बाहुनले? बाहुनसँग साँठगाँठ नगरेको भए यत्तिकै आरोप लाग्छ। किन निकालेर पुर्यायो त तल, बाहिर किन पुर्यायो त? केही थिएन भने राख्नु पर्ने त्यहाँ खुट्टा ढोगेर तेल लाएर जनताको करको पैसा खुवाएर राख्नु पर्ने। जनतालाई चाहिँ पेलेको पेलै, पेलेको पेलै, हर कुरामा पेलेको पेलै तपाईँहरू। अनि कहाँबाट मलाई जनताहरू कहाँबाट तिर्ने कर? खै व्यवसाय जनताहरूको कहाँ छ? व्यवसाय कहाँ गएर गर्छन्? सबै कर लगाइदिन्छ, जहाँ पनि कर लगाइदिन्छ, बाटामा ठेला राखेको कर दिँदैन। अनि महँगो महँगो 40-50 हजारको सटर किनेर व्यापार गर्न सक्दैन, कहाँबाट पाउँछौ तिमीले कर? त्यही विदेशबाट खाडीमा गएर पठाएको पैसा कर होइन त मजाले घिच्नेलाई कुर्तीमा बसेर हाँस्दै खाँदैन त्यही होइन, 40 हजारको पानी खाँदै त्यहाँ खिर खाँदै गर्ने होइन, कुर्तीमा बसेर जनताको रगत पिउने चुस्ने जुगो के पानी जुगो हुन्छ नि, पानीमा हिँड्दा खेतबारीमा गाउँघरमा हुन्छ नि, अनि पानीमा जाँदाखेरि चाहिँ खुट्टामा टोकेर अनि यत्रो सुम्लो भएर झर्छ नि चुसेर। कसले चुसेको त हो? माटोलाई ढुङ्गालाई मान्छेलाई चुसेको होइन। अनि मान्छेको रगत खाएर झऱ्यो त नि हो। त्यस्तो काम चुस्ने काम नगर्नु जनतालाई। एउटा कुरा हेक्का राख्नु होला, जनताले केमा ल्याउँछन् कर भन्नुहोस् त? हरेक कुरा कर राज्य गर्दा नि हुन्छ। रवि लामिछाने ठगेको पैसा नि त्यही करबाट तिर्ने हो क्या हो? कसले तिर्छ? एउटाले खाने मजा मोज मस्ती गर्ने, घरेली किन्ने, सम्पत्ति कमाउने, अनि मजाले अनि गरिबलाई चाहिँ थप्ला हालेर हुन्छ? कसले तिर्छ? जनताले किन तिर्ने? खाएको थियो जनताले सरकारी पैसा, जनताले राखेका थिए, खाएका थिए, किन तिर्न पर्यो? सबैलाई लगाउने त आफू गल्ती गर्ने अनि अर्कालाई दोष लगाएर हुन्छ?
अर्का त मार परे हुन्छ, गरिब मान्छेको आम नागरिकको जनतालाई ऋण भिराएर हुन्छ। कसले तिर्छ ऋण? किन बढाएको कर त्यति साह्रो कर? तेलमा बढाएको छ उस्तै होइन, तेलमा कति बढायो, खानेकुरामा कति बढायो, हुनेले त तिर्लान् ल मानौँ है, हुने त तिर्लान् ल, दसको मलाई 50 लाइन तिर्लान्, नहुनेको हालत के हुन्छ ल भन त। प्रधानमन्त्रीज्यू तपाईँ कुर्सीमा बसे मात्रै यस्तो खुट्टो हल्ला मात्रै, खुट्टो हल्लाएर दारी यस्तो मुसोरे मात्रै हुँदैन के, जनताको लागि हितको लागि काम गर्नु पनि पर्यो, डिजाइन गरेर मात्रै हुँदैन, काम गरेर देखाउनुहोस् अगाडि। हत्यारा खोज्ने बेला एउटा मुसो ल्याएर खोजेर हाल्न नसक्ने, कहाँ राखेर हत्यारा खोज्न केले रोकेको छ? पैसाले रोक्यो कि कानुनले रोक्यो? तपाईँको हातमा कानुन छ, तपाईँको हातमा पुलिस छन्, आर्मी छन्, केले रोक्यो तपाईँलाई हत्यारालाई खोज्नलाई हाल्नलाई? निर्मला पन्त हत्यारा आएर बसिहाल्यो होइन, जेल बनाएकै रहन्छ, जेलै रहन्छ। मैले देखेको त काठमाडौँमा एउटा सेन्ट्रल जेल छ, एउटा हिरा जेल छ मैले देखेको, त्यति म अटाएन होला कि निर्मला पन्त हत्यारा। किन नल्याएको त अहिलेसम्म? केले तपाईँलाई केले रोको? पुरानो झोले उखान टुके भन्नुहुन्थ्यो त, आफू के टुके भयो नि? दारी यस्तो मुसुर्ने टुके भयो आफू चाहिँ के भयो? तपाईँ चाहिँ के कामै गर्नु छैन भने के खान दुईटा लिएर माथि टाउकामा टेक्न गर्छ नि, एकैचोटि शिरमा टेक्न गर्छ नि, के पनि नगर्ने नसक्ने मान्छेले गर्नेलाई दिनुहोस् न त, गर्नेले गर्छन् नि, गर्नु नपाए बसिहाल्नु सलबा लाएर, म खाम कि त खाम, त कतिखेर खान पाइन्छ सलबा खाने त गर्नेले सक्छन् भने दिनु नि त, सक्ने भए गर्नु। 3 महिना भयो पुरै तपाईँ आएको, फाउन 21 गतेबाट चुनाव भएको हो, अहिलेसम्म केही पनि छैन। के अहिलेसम्म आत्तो आत्तो पार्ने बेलामा त सेकेन्डमा आउँछ। अनि रवि लामिछाने छाती थाप्न आउँछ, थाप्यो छाती के नखुजेमा थाप्यो कि लुम्बिनीको जेलमा थाप्यो छाती चाहिँ कहाँ थाप्यो छाती? कैदीलाई लिएर भगाएर हिँडे पनि भइहाल्यो है, सभापति भने भयो होइन। तपाईँको रूप चाहिँ काम चाहिँ जनताले के चाहिँ देखे, के खुल्क्यायो तपाईँको काम? ल भन्नुहोस्, तपाईँको काम चाहिँ के देखे जनताले? तपाईँ जनताले तपाईँको काम चाहिँ के चाहिँ गरेको देखे राम्रो? र दारी मात्रै झप्प पालेर माथि घाँटीमा उनीहरू छातीमा छुनीलाई झुन्डाएर हुन्छ? काम पनि हुनु पऱ्यो नि तपाईँहरूको। दुईटै ल्याएर माथि पुर्याएर दुनियाँ लाइन बसेर घाममा टट्टिएर तपाईँलाई के बाख्रा भैँसी चराउन ल्याएको हो? जनताको हित गर्नु परेन? सुकुम्बासी मरेको मरै होइन, गरिबलाई बाटोमा केही व्यवसाय गर्न नदिने, केही पनि गर्न नदिने, खुट्टो बिहा गरेर के मान्छे हेर्न आउने लहटिहाल्ने। पहिलाको भन्दा के फरक छ? के फरक छ? डिफरिङ के छ पहिलाको अहिलेको? उखान टोके भन्नु मात्रै आफू, अर्का चाहिँ त्यही उखान टोके एक दिन ल्याएर मजाले एसीमा ल्याएर राख्यौ, अनि होइन हस्पिटलमा के अरे जेलमा लगेर राखेको, खोरा कोचेर उसलाई घिन लाग्छ। कैदी छन्, फोहोर गल्ती गर्ने अर्कालाई दोष लगाएर हुन्छ, अर्कालाई त मार परे हुन्छ, गरिब मान्छेको आम नागरिकको जनतालाई ऋण भिराएर हुन्छ। कसले तिर्छ ऋण? किन बढाएको कर त्यति साह्रो कर? तेलमा बढाएको छ उस्तै होइन, तेलमा कति बढायो, खानेकुरामा कति बढायो, हुनेले त तिर्लान् ल मानौँ है, हुने त तिर्लान् ल, दसको मलाई 50 लाइन तिर्लान्, नहुनेको हालत के हुन्छ ल भन त। पहिला चाहिँ एसीमा लगाएर राखेर चिसो एसी खुवाएर अनि समाधान भयो, त्यसलाई कारबाही हामी गर्नु पर्दैन? कैदीलाई त्यो हत्यारा होइन क्यापी बुढो, 72 73 जना मारेको होइन, ठाउँको ठाउँ लडाएको होइन, 19 जना ठाउँको ठाउँ 81 गते लडेका होइनन् बानेश्वर संसद भवनको अगाडि, के होइन? होइन, अनि दुनियाँले फोटो हालेर अहिले त्यो सामसुम त्यो हरायो जम्मै कुरा। अहिले चुनावको हो हल्ला, तपाईँलाई चुनाव गर्न हतार भएका छोराको ज्यान फालेर चुनाव गर्न हतार खोज्नु पर्दैन हत्यारालाई। को हत्यारा खोज्नु पर्यो? कसको हातमा थियो त्यति बेला? कसले लगाएको गर्नलाई? कोही थियो होला त्यहाँनिर होइन, कोही थियो होला त्यहाँ गोली हान्न लगाउने? आफै त हानेन गोली, रोबोट त होइन, पुलिसको हातको गोली त अनुमति बिना नभए चल्दैन त, त्यति चलेन होला, अनुमति थियो होला, चाहिन्छ होला, अनुमति भएपछि मात्रै गोली चल्छ होला। भड्याम भड्याम टाउकोमा, अब पनि टाउकोमा फेरि यी पुलिस पनि गतिलो त होइन नि, हत्यारा हुन् भन्दैमा एउटा प्लास्टिकको होइन, रबरको होइन, के के को यसो हाने टक्का टुक्का हो हल्ला गरेर खुट्टातिर पड्काइदियो भने त अलिकति हानि नोक्सानी हुन्थेन नि त। ओरिजिनल गोली टाउकोमा हान्ने, अर्काको पैसाले, जनताको पैसाले किनेको गोलीले जनता छोरा मार्ने, खबरदार हत्याराहरू।
जनताको पैसाले किनेको बन्दुकले जनताले चाहिँ नखाई नखाइकन यो आज खान्थ्यो नि, भरे नखाइकन किनेको, तिमीहरूलाई कर तिरेर जनता बसे होइन? यति फोकटिया भनिदियो हौ। बाटोमा सानो स्कुटर हिँड्यो भने पनि कर तिरेको छ। के चाहिँ खा फोकटीमा तिमीहरूको हो? तिमीहरूलाई के खुट्टामा तेल लाउनु पर्ने तिमीहरूको? तिमीहरूको चाहिँ सबै कुरा तेल लाउनु पर्ने जनताले? किन गोली हान्छौ भराम भराम अर्का बच्चालाई? तिमीहरूको बच्चा हान्दा कस्तो हुन्छ? त्यस्तो काम नगर। जनता र नेपालीको मन जित्ने हो भने गर, होइन भने चाहिँ गोली पड्काउने मात्रै काम नगर। पुलिस पनि होसियारसँग पड्काऊ त आधै दिनलाई जेलमा हाल्न सक्दैन अनि के पनि सक्दैन यो सरकार, यो बालेन सरकार। तपाईँलाई मैले फेरि पनि भन्दछु, जेनजीको हत्यारालाई नखोजेसम्म यो देशमा आगो बल्छ, आगो। ल के गर्छ गर, होइन? ल सबैजनालाई नमस्कार। म बिचमा बिदा हुन चाहन्छु। अनि भिडियो हेरिसक्नुभयो म आशा गर्दछु। अनि हेरिकन तपाईँले फेरि लाइक सेयर सब्सक्राइब गरिदिनु होस्। फेरि धेरै 3 करोड नेपालीको अगाडि पुर्याइदिनु यो भिडियो, नभुल्नु होला।